हर्क साम्पाङलाई कुन रूपले चिन्नुहुन्छ, कसरी हेर्नुहुन्छ, उहाँको कार्य तपाईँलाई कस्तो लाग्छ, दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
सबैभन्दा पहिला चाहिँ हर्क साम्पाङ एउटा स्वतन्त्र मेयर र स्वतन्त्र मेयरलाई काम गर्न त कठिनाई हुने नै भयो। एउटा घेराबन्दीको साथ जुन चाहिँ आम नागरिकलाई समेटेर त्यहाँ जुन जुन राम्रा कामहरू गर्दै जानुभएको छ, सबैभन्दा पहिला त हर्क साम्पाङलाई धन्यवाद दिन चाहन्छु।
काम चाहिँ राम्रै हो है उहाँको।
र अब अर्को दोस्रो कुरो राम्रो हुन्। अर्को दोस्रो कुरो के हो भने आम नागरिकको मन जित्नुभयो भने पार्टीका कार्यकर्ता र केही पात्रहरू रिसाउँदैमा केही फरक पर्दैन। तर उहाँले थोरै एउटा अब चाहिँ एउटा जिम्मेवार पर्सन भइसकेको र एउटा उपमहानगरपालिकाको मेयरसम्म भइसकेको व्यक्ति भएको कारणले उहाँले थोरै आफ्नो बोलीलाई चाहिँ सुधार्दै सभ्य भव्य र चाहिँ नि तेजिलो व्यक्ति बनेर प्रस्तुत हुनलाई चाहिँ नि आग्रह गर्छु।
ए, उहाँले बोलेको बोली चाहिँ अलिकता सच्याउनै पर्छ,
सच्याउनु पर्छ। केही शब्दहरू उहाँले अलि ठाडो भाषामा कसैलाई बोल्नुभयो भने त्यो चाहिँ किनभने उहाँको जिम्मेवारीसँग चाहिँ थोरै मेल खाँदैन।
अलिकता पढे लेखेको नभएको जस्तो बोलीहरू निक्लिन्छ है।
होइन, त्यसो नै होइन, म शिक्षालाई पनि जोड्दिनँ र उहाँको अरू सबै कुरा राम्रा छन्। के उहाँले सबैभन्दा पहिला के भने नागरिक खुसी बनाउनुपर्छ। सबभन्दा एउटा नागरिकलाई खुसी बनाउनको लागि राम्रो काम गर्नुपर्छ। राम्रो काम गरिसकेपछि त्यसै खुसी हुनुहुन्छ। र अर्को दोस्रो चाहिँ के भने अब आफूले प्रस्तुतिमा पनि अलिकति सुधार ल्याइयो भनेदेखि हामी आम नागरिकको लागि चाहिँ राम्रो पक्ष र राम्रो व्यक्ति बन्न सक्छौँ। त्यस कारणले उहाँका कामहरूलाई चाहिँ नि स्वागत योग्य भएका कारणले चाहिँ अझै राम्रा काम गर्दै अगाडि बढ्न चाहिँ आग्रह गर्छु।
धरानको नागरिक मात्र खुसी बनाउने हो कि सबै ठाउँ हो, देश विदेशमा बस्ने अरू जिल्लाका पनि हो?
पहिला त अहिले उपमहानगरपालिका धरानका मेयर भएको कारणले धरानलाई खुसी पार्ने हो पहिलो फर्स्टमा। धरानका नागरिक खुसी भए धरानमा वा हर्क साम्पाङ भन्ने भइसकेपछि आम नागरिकले त्यसको चाहिँ महत्त्वका साथ हेर्छन् र सबै नागरिक खुसी हुन्छन्।
सुम्ने हाङ र पारो हाङ भनेर बनाउन लागिरहेको छन्, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब यस्तो हो, उहाँले जुन चिज ल्याउनु भयो, ल्याउनको लागि एउटा अवधारणा हो नि त, त्यो अवधारणालाई कार्यान्वयन गर्दाखेरि त्यहाँका आम नागरिकहरू खुसी हुनुहुन्छ भने त्यो चिज बनाउनु पर्छ। त्यो चिजले आम नागरिकलाई खुसी हुँदैन भने कारणसहित होइन, एउटा सर्वदलीय संयन्त्र बनाएर कारणसहित त्यसलाई रोक्न पनि सकिन्छ। तर गर्नै नहुने मेयरले ल्याएको एजेन्डा चाहिँ त्यसलाई चाहिँ असफल बनाउनै पर्ने भन्ने त होइन नि त। त्यसलाई सफल बनाउन त सकिन्छ नि त, गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ, राम्रा कुरा गर्न सकिन्छ कि। जस्तो हर्क साम्पाङका केही राम्रा पक्षमध्ये करोडौँ रुपियाँ जोगाएर धरानका जनतालाई खानेपानीको व्यवस्थापन गर्दै गर्दा होइन, पाइप डढाको भिजुअल त सार्वजनिक भयो नि त। पाइप जलाउन गएको अवस्थामा त केही व्यक्तिहरू त भेटियो नि त, त्यो त राम्रो कुरो होइन नि त। त्यस्तो एउटा छ भने अर्को दोस्रो चाहिँ के छ भने त्यहाँ साबुन फ्याक्ट्री र जो बेसार फ्याक्ट्री खोलियो र त्यसलाई चाहिँ फेरि विविध विवादसहित रोक्ने काम भएको छ भन्ने कुरो सुन्न पाइएको छ। र त्यस्ता क्रियाकलापहरू हुनु हुँदैन, गर्नु हुँदैन र राम्रा कामहरू गर्न दिनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
तपाईँको अनि सरकारी पैसाबाट बनाउनु पर्ने होइन र भन्ने, पैसा त ठाउँ ठाउँबाट सहयोग उठाएर बनाउन खोजिराखेका छन्। अब सहयोगै उठाएर बनाउनु भने त तपाईँले पनि सक्छ, हामीले पनि सक्छ त्यस्ता कार्यहरू गर्न।
यस्तो हो, आम नागरिकले होइन, आम नागरिकहरूलाई खुसी बनाउँदाखेरि नि जनश्रमदान नै पहिलो कमाइ हो, पहिलो कमाइ हो।
अनि त्यसैलाई हामीले राम्रो भन्न पर्छ र भन्ने।
र दोस्रो चाहिँ के हो भने आम नागरिकलाई खुसी बनाउँदै जनश्रमदानले बनेको चिज भनेको चाहिँ त्यहाँको थोपा थोपा सबैको लगानी छ, थोपा थोपा सबैको पसिना छ, त्यो पसिनाको सम्मान गर्नुपर्छ हामीले।
अब आम नागरिकलाई खुसी बनाउनु पर्छ भन्दै गर्दा तपाईँले सुनिसक्नु भएको रहेछ हर्क साम्पाङको बोली, आवाजहरू, बोल्ने तरिका, कुराहरू है, अघि भनिहाल्नुभयो सच्याउनु पर्छ भनेर।
हजुर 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 हजुर।
नेपालकै अब सबभन्दा ठुलो पार्टी माओवादीलाई खाओवादी भन्ने, नक्कली माओवादी भन्ने, माओवादी नै छैन भन्ने, यस्तो भन्न मिल्थ्यो त? अनि माओवादीको मान्छेहरू त त्यहाँ सबै रुष्ट हुने भएन नि, धरानमा माओवादी छैन,
सुन्नुहोस्, होइन सुन्नुहोस् न, सबैलाई म किनकि हर्क साम्पाङले सबै माओवादीलाई जोड्नु भएन होला, एउटा त्यो तपाईँले बुझ्नुपर्ने कुरा होइन।
माओवादी नै छैन, नक्कली हो सबै भन्ने।
माओवादीको सुन्नुहोस् न, माओवादीभित्र खाओवादीलाई चाहिँ खाओवादी भनेको हुनसक्छ र समग्र माओवादीलाई मुछ्न खोजिएको हुनसक्छ शब्दले हो। रह्यो के हो भने त्यो चाहिँ हर्क साम्पाङले त्यस्ता कुराहरूलाई चाहिँ सच्याउनु, मैले अघि नै भनिसकेँ त, यदि बोलीमा सुधार ल्याउनुपर्छ।
यो प्रहारलाई के भन्नुहुन्छ?
यो हिजो हर्क साम्पाङ हुनुहुन्थ्यो, अहिले हर्क साम्पाङ होइन, अहिले चाहिँ एउटा जिम्मेवार पर्सन त्यहाँको मेयरको हैसियतमा रहेर क्रियाकलाप हुनुपर्छ, त्यहाँको प्रस्तुति हुनुपर्छ, पहिलो कुरा।
अहिले के मेयर
र दोस्रो कुरो चाहिँ के हो भने आम समग्र नागरिकहरूलाई उहाँले जुन दिनुभएको सुझाव सल्लाह र सहयोगको कुराहरू चाहिँ म कहिलेकाहीँ सुन्छु। सुन्दाखेरि के हो भने समाजलाई खुसी बनाउँदै गर्दै गरेका कामहरूमा कुनै व्यक्ति पात्रले चाहिँ विरोध गर्दैमा हामीले त्यसलाई चाहिँ ओहो भनेर भन्ठान्नुहुन्न जस्तो लाग्छ मलाई।
जो त्यो भन्नु गलतै हो नि, गलतै हो नि।
यदि राम्रा कामलाई रोक्नु त गलत होइन त।
होइन, माओवादीलाई खाओवादी भन्ने, नक्कली माओवादी हो भन्नु,
सुन्नुहोस् न, माओवादी समग्र माओवादीलाई खाओवादी भन्दा उहाँले गलत गर्नुभयो। यदि माओवादीभित्र खाओवादी कोही छ भने माओवादीलाई खाओवादीलाई खाओवादी भन्नुभयो, ठिकै भन्नुभयो, रह्यो। अब त्यो चाहिँ छानबिन हुनुपर्छ, होइन हो, प्रुफ गरिदिनु पर्यो।
उनलाई पनि नक्कली माओवादी भनेर आरोप लगायो, नक्कली माओवादी भनेर चन्दा उठाएको भन्ने आयो मिडियामै।
सुन्नुहोस् न, प्रुफ गरिदिनु पर्यो, कारवाही गरिदिनु पर्यो उहाँले।
यो टिभीले हालेको छ त सरर बदाहा त।
सुन्नुहोस् न, यस्ता कुराहरूलाई के हो भने हामी समग्र आम नागरिकलाई चाहिँ नि समेटेर सबै नागरिकलाई सचेत नागरिक बनाउनु पर्छ भनेर हिँड्ने व्यक्तिहरूले के भन्नुपर्छ, के बुझ्नुपर्छ भने व्यक्ति पात्रलाई होइन, समग्र देशकाल परिस्थितिलाई चाहिँ नि मध्यनजर गर्दै सबैलाई समेटेर अगाडि बढ्न हर्क साम्पाङलाई आग्रह गर्छु भने आम नागरिकलाई पनि सत्य तथ्य टेकेर मात्रै प्रस्तुत गर्न र बजारीकरण गर्नलाई चाहिँ नि आग्रह गर्छु म।
जसरी धुर्मु सुन्तलीले रङ्गशाला बनाए, बनाउन खोजे, सफल त भएनन् उनीहरू।
हजुर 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 हजुर
त्यो ठाउँ नै गलत थियो, गलत थियो अरे भनेर आयो, लास्टमा बन्द भयो।
हजुर हजुर हजुर
त्यसको विरुद्ध आवाज हामीले नै उठाएको थियौँ, एउटा तारा बराल, एउटा रूपक बासुरीले उठाएको थियो, त्यो मै हो रूपक बासुरी, बन्द भयो।
हजुर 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 हजुर
अहिले हाँसो लाग्छ, खुसी लाग्छ। त्यसै गरी त्यो सुम्नी हाङ पारुहाङ भन्ने ठाउँ अब हुन त हामी धराना बोलाइरहेका छन् धरानी जनताहरूले मलाई नि, म एक दिन जान्छु त्यहाँ रिपोर्टिङ गर्न, हेर्न।
हजुर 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 हजुर।
त्यो सुम्नी हाङ पारुहाङको प्रतीक बनाउने ठाउँै गलत छ अरे, गलत छ अरे। यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
यसरी बुझ्छु मैले अघि नै भनिसकेँ, त्यहाँको आम नागरिकलाई खुसी बनाएर त्यो ठाउँमा त्यो चिज बन्छ, ठिक छ, होइन त्यो त प्रस्ताव न हो, त्यसलाई कार्यान्वयन गर्नै पर्छ भन्ने छैन भनेर त मैले भनिसकेँ त।
होइन, हर्क साम्पाङलाई मन पराउने मान्छे, हर्कका समर्थकहरू त खुसी हुने भए, हर्कले जे गरे पनि खुसी, जे बोले पनि खुसी छन्, अहिले खुसी छन्।
त्यस्तो होइन नि। म सुन्नुहोस्, म हर्क साम्पाङ है, यस्तो मान्नुहोस् न, म आम नागरिकलाई खुसी बनाउने व्यक्तिसँग खुसी हुन्छु जो हर्क, बालेन र गोपी हमाल, र जो म रविको पक्षमा मैले पटक पटक बोलिरहेँ।
तपाईँ पनि खुसी हुनुहुन्छ कि के हो?
किन बोलेँ भन्दा रवि अन्यायमा परेका थिए, एउटा स्वतन्त्र अभियान लिएर अगाडि बढेका थिए, त्यस कारणले मैले बोलिरहेँ नि। भने मैले आम
हर्कले कसरी सबै आम नेपालीलाई खुसी बनाए, एउटा गुइठेलाई त खुसी बनाउन सकेनन्। जो एउटा गुइठे भनेर उपमेयर चर्चित छन् धरानमा, यहाँ र उहाँ बाहिर जाँदाखेरि, विदेशी भ्रमणमा जाँदाखेरि कार्यभार नदिएर अध्यक्षलाई दिएँ मैले भन्छन्, मलाई शुभयात्रै दिएन भन्छन्।
यस्तो हजुर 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 अब यस्तो हो, हजुर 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 त्यो यस्तो।
उहाँले कसरी खुसी बनाउन जान्छन् होला भोलिको दिनमा?
अब हर्क साम्पाङले लाई शुभकामना दिनु नदिनु त्यो व्यक्तिको स्वभाव हो।
शुभयात्रै भनेन रे, शुभयात्रै भनेन भनेर हँसाए, ट्रोल बन्यो त्यो पुरै भिडियोहरू।
सुन्नुहोस्, हो त, सुन्नुहोस् न, व्यक्तिको स्वभावको कुरो हो। मलाई कसैले तपाईँलाई नमस्कार है भनेर भनिदिएन भनेर मलाई नमस्कार भनेन भनेर रिसाउने हो होइन?
कार्यभार त उपमेयरले पाउने हो नि, पहिला मेयर बाहिर जाँदा यताउति होइन,
हो, सिस्टम कानुन छ नि त, त्यहाँ कानुन छ नि।
कानुनसँग लड्न पर्यो अरे भन्ने कुरा आयो।
सुन्नुहोस्, 2074ले दिएको अधिकार प्रयोग गर्दै त्यही अधिकारलाई टेकेर हर्क साम्पाङले सबै कर्म गर्नुपर्छ, सबै कर्तव्य निर्वाह गर्नुपर्छ।
अब तपाईँको बेला बेलामा उहाँ भन्छन् यस्ता नाथे कानुन त मान्नै मान्दैन, यो कानुन भनेको के हो भन्छन्। अब यही कानुनमा टेकेर उहाँ मेयर बनेका छन्, तलब भत्ता खाइराखेका छन्।
त्यस्तो होइन हो। त्यो कुरो चाहिँ
कानुन नमान्ने भनेको त तपाईँ कसले कानुन मानेन भने के हुन्छ? अपराधी हुन्छ। कानुन मान्दैन भनेपछि अपराधी होइन, अपराधी विचार होइन, अपराधी सोच होइन।
मान्नै पर्छ नि, हो होइन?
के भन्नुहुन्छ त यसलाई कसरी अब कसरी जनता खुसी भए त, उहाँको समर्थक कसरी खुसी भए?
यस्तो त्यही त मैले भनिसकेँ त, मैले भनिसकेँ, गलत गर्दाखेरि उहाँ मेयरको पदमा भएर गलत कार्य गर्न पाउनुहुन्न। कसैलाई आम नागरिकलाई छुट छैन, उहाँ त मेयर जस्तो मान्छे छुट छ?
मेयर जितेपछि मलाई कसैले छुन सक्दैन, म त राजा हो धरानको भनेर जे पनि बोलिदिने त पाइयो त।
पाइँदैन, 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 त्यो गलत हो, त्यस्तो गर्न पाइँदैन। गलत कार्यको चाहिँ विरोध र राम्रा कामको समर्थन गर्ने बानी बसाल्नुपर्छ, राम्रा कामको मात्रै समर्थन गर्नु।
अब तपाईँले अहिले यस्तो अवस्था आइसक्यो,
हजुर हजुर
हर्क साम्पाङको सपोर्ट गर्नु भएन भने तपाईँलाई गालीको वर्षा आउने भइसक्यो।
त्यो होइन, त्यस्तो आउँदैन।
तपाईँको कपाल फुल्या कपाल झन् बढी फुल्ने बनाइदिन्छ।
समग्रमा होइन, त्यस्तो त्यो चाहिँ तपाईँले दिएको अभिव्यक्ति मात्रै हो। आम नागरिक सचेत छन्, सुन्नुहोस्, आम नागरिक सचेत छन्।
होइन, रियालिटी हो।
आम नागरिकलाई सचेत बनाउने कर्म हामीले गर्नुपर्छ। हाम्रो कर्तव्य पनि के हो भने सचेत बनाउने हो नि।
हो
कसैले गलत गर्यो भने गलत नगर भन्ने हो हाम्रो काम।
त हो।
हामी हरेक पटक चाहिँ के भने आम समग्र नागरिकको प्रतिनिधित्व गर्ने नागरिक भनेको सरकारको पनि विरोध गर्छ, सरकारको सपोर्ट पनि गर्छ, मेयरको विरोध पनि गर्छ, मेयरको सपोर्ट पनि गर्छ र राम्रा कामको मात्रै सपोर्ट गर्छ। फेरि के सबै कुरामा
मताइरहेका छन् केही व्यक्तिहरूले। अब अहिले पार्टीको झोले भन्ने चलेको थियो कुराहरू, अहिले अब हर्कको झोले पनि बनिसके मान्छेहरू।
हर्कलाई सुन,
हर्कलाई यताउति उहाँलाई सुझाव सल्लाह दियो, सम्झाउन बुझाउन खोज्यो भने यो कुन चाहिँ पार्टीको झोले? अब मैमाथि कमेन्टको वज्रपात परेका धेरै।
यस्तो सम्झिनुहोस् न, के सम्झिनुहोस् भने हर्क साम्पाङले गरेका राम्रा कामलाई मात्रै समर्थन गर्दै नराम्रा काम मैले भनिसकेँ त उहाँको अभिव्यक्तिमा सुधार आउनुपर्छ। उहाँ अब हर्क साम्पाङ होइन, उहाँ अब धरानको मेयर होइन, हाम्रो कानुन र परिधिभित्र बाध्यको मेयर। नेपालको संविधान 2073ले दिएको स्थानीय ऐन जुन बनेको छ नि, त्यो ऐनलाई टेकेर बनेको मेयर उहाँ, त्यो भित्र रहेर काम गर्नुपर्छ उहाँले, त्यो भित्र रहेर आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्नुपर्छ।
तपाईँको विचारमा काठमाडौँ महानगरपालिकाका बालेन पनि छन्, बालेन ठिक कि हर्क साम्पाङ ठिक त?
हजुर हजुर, मैले हर्क र बालेनको विषयमा बालेन धेरै शालीन छन्, धेरै गाली खाएका छन् हो। हर्क अभिव्यक्तिमा उदण्ड छन्, धेरै उनले गाली खाएका छन्। तर दुइटै स्वतन्त्र भएका कारणले आम स्वतन्त्र जम्मैलाई मैले समर्थन गर्छु। त्यस कारणले सबै स्वतन्त्र ठिक, स्वतन्त्रलाई चाहिँ समेटी।
गाउँ समाजमा यस्तो चर्चा नि छ, गाउँघरमा यस्तो चर्चा नि छ होइन।
हजुर हजुर हजुर
अब यो मजाक भनौँ, साँचो भनौँ अथवा रियालिटी के हो, बालेन गाँजा खान्छन् बोल्दैनन्, हर्क साम्पाङ रक्सी खान्छन् जे पनि बोलिदिन्छन्, मुखमा जे आयो त्यही भन्ने कुरा नि आइरहेको
हजुर, त्यसो मैले एउटा कुरो चाहिँ के भन्नुपर्छ भने यो सामाजिक सञ्जालबाट बोल्दाखेरि उनीहरूले कसैलाई गाली गर्यो भने मैले पनि उनीहरूलाई सँगसँगै गाली गर्ने होइन कि तपाईँ गाली नगर्नुहोस् है भनेर सुझाव र सल्लाह दिने हो।
होइन त्यो त।
उनले के खान्छन् उनले के खाँदैनन् तिर मेरो तर्क हुँदैन। दुइटैले सकभर नखाउन्, खान्छन् भने अरूलाई डिस्टर्ब नगर्ने गरी खाउन् र त्यसले उनीहरूलाई नखाओस्।
तर कानुनलाई मर्यादित तरिकाले पालना गर्न पर्यो, बोल्न पर्यो होइन त?
बस बस, एकदमै एकदमै एकदम।
त्यही भन्न चाहनुहुन्छ। अब आगामी दिनमा हर्क साम्पाङले गरेका कार्यहरू कस्तो कार्य चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
धरानका जनता मात्रै नभएर नेपाल अधिराज्यका जनता चाहिँ वाह हर्क साम्पाङ भन्ने खालका चाहिँ काम गरेर सबैको मन जित्न सफल हुन् भन्ने जस्तो लाग्छ मलाई।
ल हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।